सरकार चाहिँ चेन्ज हुन्छ भन्नुभएको थियो, ठ्याक्कै चेन्ज भयो।
हुन्छ माघको 15 गते, फेरि माघ 15 गतेसम्म टिक्छ टिक्दैन यो सरकार हेर्नुपर्छ। भदौ 15 गतेदेखि यिनीहरू एक आपसमा लड्न थाल्छन्, फेरि सरकार फुटाउने लडाउने खालको एउटा त्यस्तो खालको होडबाजीहरू चल्छ। मैले यो बोल्दिनै पर्छ यहाँ है, यो ग्रहले नै बिगार्छ। मैले अस्तिदेखि भनिरहेको छु नेपालमा गोलीकाण्ड आउन सक्छ, अस्ति अमेरिकामा आए जस्तो गोलीकाण्डहरू बर्सिन सक्छ, किनकि मङ्गल र शनिले ठुल्ठुला नेतालाई त्यति सजिलै छोड्दैन होइन। यहाँ केही न केही ठुल्ठुलो नेताहरूको मृत्यु, नाम चलिएका व्यक्तित्वहरूको मृत्युको योगहरू यो बनिने स्थितिहरू हो, बनिरहेका छन्। जोगिनुदेखि विकल्प केही पनि छैन। अब
त्यसो भए अझै भयावह स्थिति आउँछ।
अरे मैले बोल्नुभन्दा पनि भीमसेनमा पसिना आइरहेको छ, त्यो त सबैले मान्ने हो नि त। ज्योतिष विज्ञानलाई त यहाँ धेरैले मान्दैनन्।
त्यो भनेको कि खतराको सङ्केत हो?
धेरै ठुलो खतराको सङ्केत। 2072 सालमा राजदरबार हत्याकाण्ड हुँदाखेरि पटक पटक जहिले पनि 12 बजीको समयमा पसिना आएको र त्यो पसिना आइ।